न त यस्तो कार्यक्रम गर्नेहरूले त्यति, स्पेसली जजहरू त्यति जस पाउनुहुन्न, किनभने यहाँ 105 जना पार्टिसिपेन्ट हुनुहुन्छ, विनर एकजना हुन्छ र बाँकी 104 जनाले म विनम्र अनुरोध गर्न चाहन्छु, यो नसोच्नुहोस् कि मेरो बच्चा नम्बर 1 भएन भनेर। तपाईँहरूको बच्चा पनि नम्बर 1 हो। यो नियम हो, एउटालाई चुज गर्नुपर्छ, त्यो कुरा भिन्दै हो। तर यो 20-25 दिनको प्रशिक्षण कालमा तपाईँहरूको बच्चाले अवश्य पनि केही सिक्यो होला, केही साथीहरू बनायो होला, उनीहरूसँगको अनुभवहरू सेयर गर्ने मौका पायो होला। त्यो पाउनुमा पनि एउटा आफ्नै किसिमको महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिलेका बच्चाहरू इन्टरनेटको मिडियाको कारणले कोठामै बसेर युट्युब अथवा फेसबुकमा व्यस्त हुने, बाहिरको समाजमा के भइरहेछ, बाहिर साथीभाइहरूले के गरिरहेछन् भन्ने कुराबाट वञ्चित छन्। तर यस्तो कार्यक्रमले मा भाग लिने मौका दिनुभएपछि उनीहरू बाहिर निस्किन पाउँछन्, बाहिरको संसार बुझ्न पाउँछन्। र मैले यहाँ देख्न पाएँ, धेरै स्कुलको टिचर्सहरू, प्रिन्सिपल सरहरूले आफ्नो स्कुलको बच्चाहरूलाई यसमा पार्टिसिपेट गराउनु भएको रहेछ। मलाई खुसी लाग्यो, किनभने टिचर भनेको ऊ त्यो अघि मैले बालेको दियो छ नि, त्यस्तै हो। त्यो दियोको बाती जस्तो हुन्छ। ऊ आफू जल्छ तर संसारलाई उज्यालो दिन्छ। अबको केही घन्टापछि त्यो खरानी हुन्छ, तर त्यसको प्रकाश कालान्तरसम्म जीवित रहन्छ। त्यसकारण जसले भाग लिनु भएको छैन यस कार्यक्रममा, अर्कोचोटि पठाउनुहोस् आफ्नो बच्चाहरू। थाहा छैन भोलि त्यही बच्चा सरोज खनाल हुन्छ कि। अघि यताबाट सुन्दै थिएँ मैले महानायक राजेश हमालज्यूको नाउँ, महानायक हुन्छ कि, अथवा हाम्रो जजहरू जस्तो एउटा प्रतिष्ठित ठाउँमा बसेर एउटा मार्गदर्शन गर्ने शिक्षकको रूपमा प्रस्तुत हुन सक्छ कि। त्यसकारण नहिचकाउनुहोस्, अगाडि बढाउनुहोस्। अबको नेपाल भनेको हाम्रो छोराछोरीहरूले हाँक्ने मुलुक हो। हाम्रो देशको कर्णधारहरू हुन् यिनीहरू। यिनीहरूलाई कोठामै थुनेर नराख्नुहोस्। यस्ता कार्यक्रमहरूमा उनीहरूलाई आफ्ना भएको कला, आफ्ना भएको ट्यालेन्टलाई प्रस्तुत गर्ने मौका दिनुहोस्। र फेरि पनि यस कार्यक्रमका आयोजक, जसले आज मलाई टोकन अफ लभ दिएर र यो दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँहरूसँग साक्षात्कार गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण भाइ बहिनीहरू जो आजको कार्यक्रममा पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूलाई अग्रिम शुभकामना। र सबै भाइ बहिनीहरू ब्याक स्टेजमा हुनुहुन्छ, सायद उहाँहरूले सुन्नु भएको छ कि छैन। उहाँहरूलाई म के भन्न चाहन्छु भने, it's our beginning, it's not ending. सफल भएँ भन्दैमा आज सेकेन्ड अथवा थर्ड अथवा के पनि भए, कुनै पनि पोजिसन होल्ड गरिनँ भन्दैमा पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। र सानो मौकाको फाइदा उठाउन चाहन्छु। मैले अहिले एउटा एक्टिङ स्कुल खोलेको छु, माला आर्ट्स एकाडेमी भनेर। यदि तपाईँहरूको कोही पनि बच्चाहरू अभिनयमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो दरबार मार्गमा छ मेरो स्कुल, त्यहाँ पठाइदिनुहोस्। उहाँहरूलाई म आफूले सकेको, आफूले बुझेको अहिलेसम्मको अनुभव उहाँहरूसँग सेयर गरेर भोलिको फ्युचर स्टार बनाउन मेरो तर्फबाट सक्दो मद्दत गर्छु। धन्यवाद।
सरोज दाइ, म हजुरलाई थोरै पनि अलिकति रमाइलो, किनकि इन्टरटेनमेन्टमा परेको छु। हजुर, म जब सानो हुन्थेँ, सानो थिएँ, सानो हुँदाखेरि चलचित्रहरूको लागि मैले, होइन, जय नेपाल हल, कुमारी हलमा, विश्वज्योति हलमा चाहिँ सानो हुँदाखेरि त्यतिखेर टिकट काटेर तपाईँको फिल्म हेर्थेँ, जुन बेला 1 रुपियाँको टिकट पाइन्थ्यो हलमा अगाडि थर्ड क्लास। त्यतिखेर नै सरोज दाई त्यत्तिकै ह्यान्डसम र अहिले पनि त्यत्तिकै ह्यान्डसम। सायद म चाहिँ बुढो भएर गइसकेँ, तर तपाईँ त्यति ह्यान्डसम, यो कारण के हो?
सायद यो तपाईँको माया हो, हेर्ने नजरमा जुन एउटा म प्रतिको श्रद्धा छ तपाईँहरूको, त्यही नै हो। बुढो त बिस्तारै हुँदैछु, उमेरले डाँडा काट्दैछ र प्लिज अब फेरि फेरि म सानो छँदाखेरि नभनिदिनुहोस्, मेरो उमेरको खुलासा हुन्छ सबैको अगाडि। तर म यस्तो रहनुको पछाडि एउटा मात्रै कारण छ, म सधैँ मैले जे पाइरहेको छु आजसम्म भगवान्लाई सम्झिन्छु, मेरो मातापितालाई सम्झिन्छु जसले मलाई जन्म दिनुभयो, उहाँहरूप्रति आभारी छु कि म जे पाइरहेको छु त्यसै म सन्तोष गर्छु।
वाह।
फल्ना मान्छे यो भयो, ढिस्किना मान्छे यो भयो, म किन भइनँ, त्यो म कहिले पनि सोध्दिनँ। मेरो लागि ईश्वरले यही नै लेखेर पठाएछन् र यसैमा म खुसी हुनुपर्छ भन्ने सोचाइ राख्छु। दिनको केही नभए पनि कम्तीमा 4 लिटर पानी चाहिँ नि पिउँछु।
ओके।
पानी पिउनुहोस्, पानी जिन्दगीको सबभन्दा स्वास्थ्य राख्ने। अब हुन त नेपालमा मेलम्चीको पानी कहिले आउने हो र हामीले स्वस्थ पानी कहिले पिउने हो त्यो भगवान् जानोस्, तर पनि कोसिस के गर्नुहोस् भने खराबै पानी आए पनि धाराबाट त्यसलाई उमालेर फिल्टर गरेर दिनको 4 लिटर पानी पिउनुहोस्, 8 घन्टा सुत्नुहोस्, तपाईँ पनि बुढो हुनुहुन्न। Thank you.
Thank you sir. अझै बाँकी छ सर, अर्को बाँकी सर। सर यहाँ कतिलाई थाहा छ सरोज खनाल के भन्ने, कतिलाई थाहा पनि छैन जस युवाहरूलाई। तपाईँको पहिलो चलचित्र कुन र अहिले चलिरहेको अन्त्य अन्त्य चलचित्र कुन हुन्?
मेरो पहिलो चलचित्र विजय पराजय 2046 सालमा पुस 6 गते, मलाई अहिले पनि डेट याद छ, त्यो दिन सुटिङ सुरु गरेको थिएँ मैले। र अहिले अन्तिम मैले सुटिङ गरिरहेको फिल्म चाहिँ नि हृदयभरि, सुरज सुब्बाजीको सिनेमा अहिले म गरिरहेको छु। र लगभग म अमेरिका जानुभन्दा पहिला 31वटा सिनेमा खेलेको थिएँ, करिब 30वटा नाटक, करिब 25-30वटा टेलिसिरियल। अहिले 3 वर्ष भयो फर्केर आएको, लगभग 15वटा जति सिनेमाहरूमा अभिनय गर्ने मौका पाएको छु। मेरो लागि म फर्केर आइसकेपछि मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज भनेकै म अमेरिका गइसकेपछि नेपालमा हुर्केको पिँढी जसले मलाई चिन्नुहुन्न थियो, उहाँहरूलाई चिनाउनु पर्ने थियो। सम्भवतः ऊ त्यहाँनिर एउटा नानी बसेका छिन्, नानी कहाँनिर छौ तिमी? कम यहाँ हो, यहाँ हो। यो नानीले आज मलाई बिहान, नानु यहाँ हो बाबु, यहाँ हो, उसलाई म चिनाउन चाहन्छु, ऊ न कलाकार पनि होइन। आऊ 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 बाबु आऊ, अब दौडेर आऊ। उहाँको लागि एउटा जोरदार ताली प्लिज। हेर न, अघि राजजीले मलाई 10 बजे भन्नुभएको थियो, दाइ अमेरिकन टाइम भन्नुभएको थियो। म अमेरिकन टाइममै आएको थिएँ 10 बजे, तर यहाँ प्रोग्राम अलिकति सेटअप हुँदै रहेछ। अनि म कफी खान अघि क्याफेटेरियामा गएँ, म कफी पिउँदै थिएँ, यो बहिनी आयो, मलाई एकछिनसम्म हेरिराख्यो उसले, त्यसपछि कुनामा गयो, त्यसपछि उसले एउटा गीत गायो। त्यो गीत गाउँछौ नानु?
मर्ने कसैलाई रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मर्ने कसैलाई रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मर्ने कसैलाई रहर हुँदैन।
यो नानीलाई म वास्तवमा चिन्थिनँ अघिसम्म, अहिलेको के आधी घन्टा अगाडिसम्म उसलाई मैले चिन्थिनँ। तर म फर्केर आइसकेपछि मैले कमाएको सम्पत्ति यही हो कि यो जस्तो नानीले मेरो अगाडि आएर मैले चलचित्रमा गाएको गीत मैले भन्दा राम्रो फिलिङ्समा गाइदियो। अघि मलाई आँखाभरि आँसु बनाइदियो उसले। Thank you नानी, उहाँलाई आशीर्वाद दिनुहोस् एकचोटि ताली बजाएर। यस्तो भाइ बहिनीहरूलाई जब देख्छु मलाई लाग्छ म अहिलेसम्म जिउँदैछु जस्तो लाग्छ। म धेरै वर्ष अझै यस्तो नानीहरूको माया र ब्लेसिङ लगायत सम्पूर्ण तपाईँहरूको माया र ब्लेसिङ पाएँ भनेदेखि मैले फेरि फर्केर अमेरिका जान पर्दैन होला र म यो देशमा बाँच्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you, Saroj sir.
Saroj दाइ।
Thank you.
Thank you so much. केही क्षण उहाँले एकदमै भावुक पनि बनाइदिनु भयो। यो डिएसए स्टार स्पेसली स्कुलमा अध्ययनरत बालबालिकाहरूको हिडन ट्यालेन्टलाई एउटा प्लेटफर्म दिने उद्देश्यका साथ आयोजना गरेको कार्यक्रममा एउटा नव प्रतिभावान सानो नानीको प्रस्तुति पनि हामीले हेर्न पायौँ। यसको लागि म फेरि पनि नानीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र आदरणीय सरोज दाईलाई हृदयदेखि नै हार्दिक धन्यवाद सहित आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।